नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 63, रामचन्द्रको विलाप तथा लक्ष्मणको आश्वासन। सीतादेखि बिछोड भएका तथा पाप र मोहले पीडित भएका दुखी रामचन्द्र आफ्नो भाइलाई दिगदार गराउँदै फेरि पनि अत्यन्त शोक गर्न लागे। लक्ष्मण शोकले गर्दा खिन्न भइरहेका थिए। ठुलो तापमा डुबेका रामचन्द्र दुखित मानिस झैँ शोकले गर्दा रुँदै तथा तातो सास फेर्दै शोकपूर्वक उनलाई भन्न लागे, म जस्तो पापी यस संसारमा अर्को कोही होइन जस्तो लाग्दछ, किनकि अविच्छिन्न एउटा शोकपछि अर्को शोक आइपरेर मेरो मन र मुटुलाई छेडिरहेको छ। पहिले मैले जानी जानिकन बारम्बार अनेक पाप कर्म गरेको रहेछु। मैले आज तिनैको फल भोग्नु परेको छ, जसले गर्दा एउटा दुःखपछि अर्को दुःख आइपर्दो छ। राज्यको नाश, आफ्ना बन्धुवर्गदेखिको बिछोड, पिताको मृत्यु, आमादेखिको वियोग। हे लक्ष्मण, यी सबै कुराको विचार गर्दा मेरो शोक झन बढेर जान्छ। हे लक्ष्मण, वनमा आएर शारीरिक कष्टद्वारा मैले यी सबै कुरा सहेको थिएँ, तर आज सीताको वियोगले गर्दा दाउरा हाल्दा सहसा आगो बल्ने झैँ ती सबै दुःख फेरि प्रबल भई उठिरहेका छन्। हे लक्ष्मण, ती मेरी श्रेष्ठ काथर स्वभाव भएकी सीतालाई कुनै राक्षसले आकाशको बाटो गरेर हरेर लगेछ। मधुरो स्वर गरेर रुने सीता अहिले डरले गर्दा आवाजै नझिकेर बारम्बार रोइरहेकी होलिन्। देख्नमा राम्रा उत्तम रक्तचन्दन लगाउन योग्य मेरी प्यारी सीताका ती बाटुला स्तन रगतले भिजे होलान्। अझै पनि मेरो शरीरको विनाश हुँदैन। जसरी चन्द्रमाको मुख राहुको मुखमा पर्नाले शोभित हुँदैन, त्यसै गरी राम्रो घुङ्गरिएको रौँले सिँगारिएको मधुरो प्रलाप गर्ने सीताको त्यो मुख राक्षसको वशमा पर्नाले शोभित भएको होइन। हार लगाउनलाई सुहाउने मेरी पतिव्रता सीताको घाँटी एकान्तमा भेट्टाएकोले फुटाएर रगत पिउने राक्षसहरूले खुबसँग रगत पिए होलान्। म नहुनाले राक्षसहरूले उनलाई निर्जन वनमा लछार पछार पारे होलान्। त्यस समयमा ठुला तथा राम्रा आँखा भएकी सीताले न्याउले झैँ विलाप गरिरहेकी होलिन्। हे लक्ष्मण, पहिले यही ढुङ्गामा उदार स्वभाव भएकी सीता मसँग बसेकी थिइन्। खुब राम्रो गरी मुस्कान हाँस्ने सीताले हाँसेर तिमीलाई अनेक कुरा गरेथिन्। नदीहरूमा कि श्रेष्ठ यी गोदावरी मेरी प्यारी सीताको सदा प्यारी हुन्। म विचार गर्दछु कि सायद उनी यसको तीरमा गई होलिन्, तर उनी त एक्लै कतै पनि जान्नन्। कमलको जस्तो मुख तथा कमलको पात जस्तो आँखा भएकी सीता कदाचित कमल भाँचेर ल्याउन गएकी छन् कि? तर यो कुरा पनि ठिक होइन, कारण मलाई साथमा नलिई उनी कहिल्यै पनि कमल लिएर जाँदै जान्नथिन्। सायद उनी त्यस वनमा गइन् कि जहाँ रुखमा फूल फुलिरहेका छन् र नाना प्रकारका पंक्षी विहार गरिरहेका छन्। तर यो कुरा पनि ठिक होइन, कारण कातर स्वभाव भएकी यिनी एक्लै जान डराउँछिन्। हे भगवान सूर्य, तपाईँ संसारमा गरिएका र नगरिएका सबै कामको ख्याल राख्नुहुन्छ। झुटो साँचो कामको पनि साँची हुनुहुन्छ। मेरी प्यारी कहाँ गइन्? उनलाई कसैले हरेर लग्यो कि? यी सब कुरा मलाई भन्नुहोस्, किनकि म शोकले अत्यन्त दुखित भइरहेको छु। हे वायो, संसारमा तपाईँलाई थाहा नभएको कुनै चिज छैन। मेरो कुलको मर्यादाको रक्षा गर्ने सीता कहाँ गइन्, मलाई बताउनुहोस्। उनी मरिसकिन्, उनलाई कसैले हरेर लग्यो वा बाटोमा आइरहेकी छिन्? यस प्रकारसँग शोकको वनमा परी विलाप गरिरहेका शुद्धि हराएका रामचन्द्रलाई धैर्य धारण गर्न सक्ने तथा न्याय मार्गमा अडिएका लक्ष्मण यस मौकामा सुहाउने किसिमका कुरा भन्न लागे। हे दाजेज्यू, शोकलाई त्यागी मनमा धैर्य लिएर सीताको पत्ता लगाउने काममा उत्साह बढाउनुहोस्।
उत्साह भएका मानिस अत्यन्त कठिन काम गर्दा पनि हडबडाउन्नन्। ठुलो पुरुषार्थ भएका दुखित लक्ष्मण यसरी सम्झाइ बुझाइरहेका थिए, तापनि रामचन्द्रको ध्यान उनको कुरापट्टि थिएन। यिनले धैर्य लिन नसकेर फेरि अत्यन्त दुःख मान्न लागे।